नमस्कार, सुप्रभात अनि गुड मर्निङ। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा र यो टोक्ला चियाको प्रस्तुति हो र समीर र म यहाँलाई स्वागत गर्न तम तयार भएर बसेको छौँ। आज द्वादशीको दिन, दसैँको मध्य मध्यमा छ, सबैजना टीका लाउन दौडधुप गर्न लागिरहनु भएको होला र यसैसँगै आज बुधबारको दिन पनि। र Samir, how are you today? के छ अपडेट्स?
मेरो अपडेट एकदम राम्रो अपडेट छ। दर्शकलाई पनि फेरि पनि नमस्कार गर्ने। अनि आशिषले सोधिहाल्यो, मेरो एकदम राम्रो छ। तर मलाई के खुल्दुली मनमा भइरहेछ भन्दाखेरि जहिले पनि प्रोग्राम सुरु हुँदाखेरि म सोच्दै आउँछु साइकल चढ्दै कि आज मेरा सहप्रस्तुताले सूर्योदय र सूर्यास्त कति बजी भन्नुहुन्छ भने मेरो एकदम खुल्दुली हुन्छ। आशिष त खुल्दुली मेटाइदिनु प्लिज।
समीर, आज हेर सूर्योदय 6 बजे भयो भने सूर्यास्त 5 बजेर 40 मिनटमा हुँदैछ। सो बिस्तारै दिन छोट्ने छ। र तिम्रो खुल्दुली तिमीले भनिहाल्यो, मेरो चाहिँ म चाहिँ बादल हेर्दै हेर्दै आउँछु। अनि त्यसपछि आज समीर छ मसँग, म समीरलाई सोध्छु कि यो बादल किन आएको, आज पानी पर्छ कि पर्दैन, पऱ्यो भने कति बजे पर्छ भन्ने खुल्दुली सहित मेरो पनि खुल्दुली मेटाइदियो प्लिज एकचोटि।
यो खुल्दुलीले गर्दछ, जे गर्छ खुल्दुलीले गर्छ, तर खुल्दुली नभयो भने त हामीले जवाफ खोज्नपट्टि लाग्दैनौँ नि त। त्यो जवाफ मैले पनि ल्याएको छु। अवश्य तिम्रो खुल्दुली मेटाउनलाई मैले जवाफ ल्याएको छु। त्यो जवाफ के छ भन्दाखेरि देशभरि समग्रमा मौसम राम्रो छ, तर फेरि त्यो भनेको मतलब फेरि पानी नै नपर्ने, बादल नलाग्ने होइन। अहिले अब मनसुन विथड्रलमा गइसक्यो। इनफ्याक्ट हाम्रो यो वर्षको हामी जुन साउथ वेस्ट मनसुन भन्छौँ त्यो सकिन लागिसकेको छ। त्यो सकिने क्रममा फाटफुट बादलहरू लाग्ने, जस्तो हिजो पनि देखियो, अस्ति पनि देखियो, र कतै कतै आंशिक बदली हुने, पानी पनि त्यो क्रम रहन सक्छ। त्यसले गर्दा त्यो भन्दा भन्दै आज बिहान काठमाडौँ तापक्रम 18.6 डिग्री सेल्सियस जस्तो जाडो हुन थालेको छ। यस्तो हुन्छ दिन आज, धेरै घाम, केही बादल, तर समग्रमा चिसो चिसो हुन थाल्छ।
ठिक छ, यही चिसो चिसोलाई सम्झेर आजको कार्यक्रमहरू पनि हेरौँ।
सचिस, आज यी त आजका कार्यक्रमहरू भए, सबै रमाइलो कार्यक्रम छ नि त। तिमीलाई कुनै विशेष छ कि?
आज त आज होइन, आजको दिनमा त दुईवटा कन्ट्रास्ट छ कि सुमनसँग र what the flop.
छ छ छ, जहिले पनि बिहिबार। तर त्यसबाहेक अरू पनि राम्रा राम्रा कार्यक्रम छ। हेर्नुहोस्, हामी तपाईँलाई एउटा क्विज नै दिन्छौँ कि तपाईँले हेर्नु पऱ्यो कि यसो हेर्नु पऱ्यो र हामीले कुनै कार्यक्रम छुट्याएको छौँ तपाईँले हामीलाई भनिदिनु पऱ्यो कि। हाम्रो अफिसियल ट्विटर ह्यान्डल पनि छ, फेसबुक पेज पनि छ, त्यो पछि भन्नुला। त्यहाँ गएर तपाईँले हेरेर हामीले तपाईँले यो छुट्याउनु भयो, ऊ छुट्याउनु भयो भनिदिनुहोस् न हामीलाई। हामी एकदम खुसी हुन्थ्यो तपाईँले त्यो समाज दिनुभयो भने हामीलाई।
र समीर, आज एकदम महत्त्वपूर्ण दिन भनौँ न, द्वादशी सँगसँगै बिहिबार, अघि मैले बुधबार भने बाहिर तिमी पनि बुधबारै भन्दै, तर एनिवे होइन।
आज दुईवटा महत्त्वपूर्ण दिन छ। ठिक, बिहिबार, हामी पनि बुधबार।
सो आज महत्त्वपूर्ण दिनहरू छ होइन। पहिलो महत्त्वपूर्ण दिन चाहिँ आज विश्व दृष्टि दिवस होइन, र दोस्रो महत्त्वपूर्ण दिन भनेको विश्व मानसिक स्वास्थ्य दिवस होइन।
हो।
यो दुवै दिन एकदम मेडिकली पनि एकदम ठुलो ठुलो इम्पोर्टेन्ट टर्मिनोलोजी बोकेको दिनहरू हो।
सुन, एउटा कुरा त हाम्रो आज विश्व मानसिक स्वास्थ्य दिवसको लागि हाम्रो गेस्ट आइसक्नु भएको छ, तिमीले एकछिन भन्छौ होला। तर भन्नु अगाडि एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने आज अस्ति भएको आज विश्व दृष्टि दिवस पनि हो। त्यो नेपालको लागि महत्त्वपूर्ण त्यसै पनि छ। र 1981, सन् 1981मा एउटा अस्पतालबाट सुरु गरेको नेपालमा आज 17वटा आँखासँग सम्बन्धित अस्पतालहरू छरिएर रहेका छन्। त्यो आफैमा राम्रो समाचार हो, किनभने दृष्टि हामी सबैको लागि महत्त्वपूर्ण छ।
र म हाम्रो गेस्टको बारेमा इन्ट्रोड्युस गर्नुभन्दा छोटो म आज हाम्रो लागि किन महत्त्वपूर्ण दिन छ भने आज नेपाल र अस्ट्रेलियाको फुटबलको म्याच पनि छ र नेपाली फुटबल टिमको लागि, नेपाली फुटबल टिमको प्रेमीहरूको लागि र नेपालीहरू सबैको लागि आज एकदमै ठुलो दिन हो।
ओ
हाम्रो फुटबल टिमले खेलेको यो सबभन्दा ठुलो म्याच छ र आज साथीहरूले सेयर गर्दै थियौँ, टेलिभिजनमा लाइभ प्रसारण पनि हुँदैछ, नेपाल टेलिभिजन हो र सायद, र 2:45 बजे होइन त समीर, 2:45 बजे लाइभ ट्रान्समिसन हुँदैछ।
2:45 बजी
यहाँहरूले पनि हेर्नुहुन्छ होला, भोलि हामी यसको बारेमा कुरा पनि गर्छौँ, तर हामी we are very excited है।
एकदमै good luck, good luck to Nepal.
exactly होइन।
हामी सबै नेपालीहरूलाई शुभकामना, हामी जितौँ।
यसो गरौँ त, अब ब्रेकमा जाने अगाडि गेस्टलाई इन्ट्रोड्युस गरिदियो जाउँ न।
आजको म त्यही त म गेस्टलाई नै कुरा गर्दै थिएँ। आज विश्व मानसिक स्वास्थ्य दिवस र यसै सम्बन्धी हामीले डाक्टर निना राईलाई हामीले बोलाएको छौँ। हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ चाहिँ मानसिक रोग चिकित्सक हुनुहुन्छ भने एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र छोटो ब्रेकपछि। नमस्कार, ब्रेकपछि फेरि स्वागत छ। मैले अघि भने जस्तै डाक्टर निना आइसक्नु भएको छ। Doctor Nina, welcome to Good Morning Nepal.
Thank you. नमस्ते।
नमस्कार डाक्टर निना, अब आज विश्व मानसिक स्वास्थ्य दिवस एकदम महत्त्वपूर्ण दिवस छ र तपाईँलाई सोधिहालौँ, यो मानसिक स्वास्थ्य भनेर अहिले एकदम संसारभरि नै एकदम प्रचलित शब्द पनि भएको छ र विषय पनि एकदम महत्त्वपूर्ण भएको छ।
हजुर। हजुर।
वाइ यो मानसिक स्वास्थ्यको महत्त्व के हो, एक छोटकरी के भनिदिनु न हामीलाई।
ओके, फर्स्टमा चाहिँ म मेन्टल हेल्थ के हो भन्ने कुरामै अगाडि बढ्छु। So mental health, it includes our social, psychological and emotional wellbeing, and it is very important in terms of how we act, how we feel and how we behave.
हजुर हजुर, Okay,
So it also help us to determine होइन हाम्रो चाहिँ like how we handle our day to day activities, स्ट्रेसलाई कसरी म्यानेजमेन्ट गर्छौँ, and it is very important in each and every step of our life, throughout the life. So त्यही भएर it is very important, mental health wellbeing हुनुको लागि एकदमै इम्पोर्टेन्ट छ।
हजुर हजुर
त्यही भएर चाहिँ यो हामीले I think it has importance.
हजुर।
अनि डाक्टर साहब, अर्को कुरा, यो आज मेन्टल हेल्थ डे भनेर, वर्ल्ड मेन्टल हेल्थ डे भनेर अवेरनेस स्पेसल गरेको छ, यसको लागि पनि किन यो गर्यो, जरुरी किन यति गर्नलाई?
हजुर हजुर। ओके, एउटा कुरा चाहिँ यो फर्स्टमा चाहिँ awareness and advocacy against stigma होइन, त्यसले गर्दा चाहिँ एभ्री इयरै हामीले मनाउँछौँ। लास्ट इयर पनि थिम बेग्लै थियो, यो इयरको थिममा चाहिँ suicide prevention let's work together भनेर चाहिँ यो थिम छ। सो बेसिकली अवेरनेस एन्ड एडभोकेसीकै लागि नै हो।
अब हामीले अब तपाईँले भनिहाल्यो, अस्ट्रेलिया भन्यो, यो यसपालि सुइसाइड प्रिभेन्सन is a theme छ, तर एट the same टाइम त्योभन्दा एक स्टेप अगाडि आउने भने डिप्रेसन।
हजुर, एक्ज्याक्टली।
डिप्रेसनले मानवलाई धेरै कुरा गर्नतिर तत्पर गर्छ।
हजुर, हो,
सुइसाइड आत्महत्या एउटा कुरा हो। यो डिप्रेसन भन्ने कुरा के हो यसो भन्दै हामी what is depression, depression भनेको के हो, हामी कहिले कहिले आफै कन्फ्युज हुन्छौँ।
हजुर। ओके, यो पनि एउटा डिप्रेसन। अब अहिले चाहिँ कस्तो, अलिकति त्यसमा जोड दिइहालौँ, अहिले चाहिँ हरेक जुनै पनि इलनेस हुने बित्तिकै डिप्रेसन भयो होइन, अलिकति केही समस्या साइकोटिक रेन्जको भयो भने पनि फलानालाई चाहिँ डिप्रेसन भयो, डक्टर साहब यसो जाँच दिनु न टाइपको आउँछ।
हजुर हजुर हजुर
सो डिप्रेसन कसरी बुझ्नुपर्छ भने it is a mood disorder होइन। सो डिप्रेसन भन्नाले चाहिँ एउटा डिसअर्डर भइदियो होइन। At a point of time we may be depressed होइन, तर डिप्रेसन डिसअर्डर भन्नुको लागि, डिप्रेसिभ डिसअर्डर भन्नुको लागि there are certain सिम्टम्सहरू छन् होइन। सिम्टम्स प्रोफाइललाई चाहिँ हामीले पिकअप गर्छौँ।
राइट,
जस्तै लगातार रूपमा तिनवटा मेन कोर फिचर्सहरू हुन्छ र अरू सातवटा माइनर फिचर्सहरू हुन्छ। तिनवटा मेन फिचर्सहरूमा चाहिँ लगातार डिप्रेस मुड भन्छौँ एउटा, अर्को चाहिँ decrease energy level, increase fatigue, अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको डिक्रिज इन्ट्रेस्ट एन्ड इन्जोयमेन्ट होइन।
हजुर हजुर हजुर
त्यसपछि साधारणतः सातवटा पोइन्ट्सहरू छन् जुनमा चाहिँ अब there will be disturbance in स्लिपहरू भयो होइन, त्यस्तै गरेर कन्फिडेन्स लेभलहरू डाउन हुने, सेल्फ इस्टिमहरू डाउन हुने, सुसाइडल आइडिएसन्सहरू भयो, त्यस्तै धेरै सिम्टम्सहरू छ।
हजुर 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 हजुर,
यो सिम्टम्सहरूमा चाहिँ एटलिस्ट यो सिम्टम्स चाहिँ हजुरको 2 विक्ससम्म रहनु पऱ्यो लगातार निरन्तर रूपमा होइन।
ओके ओके,
आज स्याड भए भोलि खुसी, that is not depression. So it has to be persistent and pervasive भन्छौँ कि हामी।
ए
सो सर्टेन 14 डेजसम्म यो सिम्टम्सहरू चाहिँ सबै नभए पनि एटलिस्ट 2 माथिको दुईवटा तलको दुईवटा अथवा दुईवटा तिनवटा तिनवटा चारवटासम्म हुनु पऱ्यो। यसलाई चाहिँ अनि फेरि अहिले एगेन it is categorize गरेको छौँ माइल्ड, मोडरेट, सिभियर भनेर, यसलाई चाहिँ हामी डिप्रेसन भन्छौँ।
ओके,
यो सिम्टम्सहरू हुनु पऱ्यो।
अनि डाक्टर साहबले अघि भन्नुभयो यहाँका रेगुलर रूपमा अहिले आउने बिरामी के कस्ता समस्या लिएर आइरहेछन्, कुन समस्याहरू चाहिँ अहिले धेरै डाक्टर साहबले ह्यान्डल गर्नु भएको छ त?
हजुर। ओके, अहिले ओपिडीको बेसिसमा, वार्डको बेसिसमा यसो हेर्ने हो भने बढी त डिप्रेसनै छ। डिप्रेसन एन्जाइटी, न्युरोटिक स्पेक्ट्रमको भन्छौँ, डिप्रेसन एन्जाइटी नै बढी छ र अरू चाहिँ सब्सटेन्सहरू जुन लागु पदार्थ दुर्व्यसन।
हजुर। त्यो जस्तो टेक्निकल अब ले पर्सनमा भन्ने हो भने जस्तो एङ्जाइटी, न्युरोटिक एङ्जाइटी भने त्यो भने कस्तो हो त भन्छ, हाम्रो दर्शकहरूले बुझ्नु पर्दाखेरि त्यसलाई कसरी बुझ्ने, अलिकति ले पर्सन भनिदिनु न एकचोटि।
हजुर, एक्ज्याक्टली। एन्जाइटी भनेको चाहिँ यसलाई चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ आत्तिने रोग भन्छौँ होइन।
ओके
सानो सानो कुरामा डर लागे जस्तो हुने, आत्तिने। फर इक्जाम्पल मलाई एन्जाइटी छ भने मलाई इन्टरभ्यू दिनुभन्दा अगाडि एकदमै आत्तिएँ म, ल के गरौँ कसो गरौँ, त्यसले गर्दाखेरि चाहिँ मेरो इन्टरभ्यू नै बिग्रियो अथवा म बोल्नै सकिनँ।
ओके ओके,
सो एन्जाइटी नर्मल पर्सनलाई एन्जाइटी हुन्छ, तर डिसअर्डर भन्नुको लागि त्यसले गर्दा चाहिँ उसको डे टु डे एक्टिभिटिजमा ह्याम्पर गर्नु पऱ्यो होइन।
हजुर, ओके ओके,
उसको फङ्सनल लेभलमा चाहिँ इम्पेयरमेन्ट भइदियो भने चाहिँ then we'll call it as anxiety disorder, आत्तिनेपना नै भनिन्छौँ।
ए, Okay okay.
अनि अहिले डाक्टर साहब, यो कुन एज ग्रुपमा बढी देखिएको छ, कुन एज ग्रुपले बढी यसमा विचार पुर्याउनु पर्ने छ, अहिले कस्तो छ अवस्था?
हजुर, प्रिसाइजली यो ठ्याक्कै भन्दाखेरि जस्तो depression, anxiety is more common after 20s, 30sतिर बढी छ होइन, 30sतिर बढी छ भनेपछि 30, 40, 50sतिर चाहिँ बढी छ।
यो अब कस्तो हुँदो रहेछ भने अब नेपाल तपाईँले हेर्नु भने मेन्टल डिसअर्डरको केसहरू बढ्दै क्रममा छ, संसारभरि नै बढ्ने क्रममा छ र नेपाल अझ नेपालमा पनि बढेको देखाइरहेछ, यो सर्वेहरूले देखाइरहेछ।
हजुर हजुर, एकदमै हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर,
नेपालको सन्दर्भमा तपाईँले यसो याद गर्नु, तपाईँले देख्नुभएको अथवा तपाईँ सुन्नुभएको पढ्नुभएकोलाई हेर्ने भने के के कारणले नेपालमा चाहिँ नि अहिले एङ्जाइटी डिप्रेसनहरू चाहिँ नि बढ्ने क्रममा छ
हजुर हजुर, बढी भएको छ। यसलाई एन्सर गर्दा I think I will have to talk about the three aspect होइन।
भन्नु न एकचोटि अलिक।
नम्बर वानमा चाहिँ अब यो ल्याक अफ सोसियल सपोर्ट भन्छौँ होइन, भनेको मतलब लाइक अहिलेको कन्सेप्ट कस्तो छ भने like we have a new concept of nuclear family.
हजुर
पहिला त जोइन्ट फ्यामिली कन्सेप्टहरू थियो होइन।
हजुर हजुर हजुर,
सो न्युक्लियर फ्यामिलीको कन्सेप्टले गर्दाखेरि चाहिँ अब सपोर्टहरू, सोसियल सपोर्टहरू कम भइदियो।
ओके,
पहिलाको जोइन्ट फ्यामिलीमा धेरै सपोर्टहरू हुन्छ र मेन्टल इलनेसमा चाहिँ के भन्ने गर्छौँ भने सोसियल सपोर्ट जति राम्रो हो that is a good like for mental illnesses, but support system for mental illness.
हजुर, okay,
So एउटा चाहिँ lack of social support because of nuclear फ्यामिलीको ट्रेन्ड बढिरहेछ। नम्बर टू भनेको चाहिँ it is highly competitive अहिले होइन, हरेक कुरामा competitions and all this things, त्यसले गर्दा चाहिँ हामीलाई फिजिकल वर्कभन्दा मेन्टल वर्कहरू बढी हुन्छ होइन, त्यसले गर्दा नम्बर टू। नम्बर थ्री भनेको चाहिँ डेफिनेटली अवेरनेस होइन, अवेरनेसले गर्दा चाहिँ अब यो कुराहरू आइरहेछ, मान्छे पनि पिपल are being aware होइन, अब इलनेसेस, त्यसले गर्दा चाहिँ ओपिडी बेसिसमा आउनु, त्यसले गर्दा डाटाहरू पनि बढी हुने, पहिला पनि नभएको त होइन, बट then अहिले चाहिँ अझ अवेरनेसले गर्दाखेरि बढी आएको। यो तिनवटा कुराले त्यसलाई फोकस गर्न चाहन्छु म, तिनवटा कुरा।
अनि फेरि पनि डाक्टर साहब, जस्तो अब डिप्रेसन भयो अथवा यो मेन्टल इलनेस भयो भनेपछि यसको बिमारीलाई चाहिँ कसरी ठिक पार्ने, यसको ट्रिटमेन्टको कति टाइम लाग्छ, कस्तो हुन्छ मान्छेहरू, do we need to be really worried if somebody is diagnosed as being depressed?
हजुर हजुर हजुर, ओके, हजुर, Okay, no, I will say like depression को level छ, mild, moderate, severe, but not to worry, we need to worry, but not like it is not treatable भनेर चाहिँ जानु भएन। सो डिप्रेसनको चाहिँ हामीले दुई तर्फबाट ट्रिटमेन्ट गर्छ, एउटा चाहिँ हामीले साइकोलोजिकल सपोर्ट, सेकेन्ड भनेको फार्मामा जान्छौँ, मेडिकेसन्स, we use medications होइन। सो मेडिकेसन डिप्रेसनको कुरा गर्दाखेरि चाहिँ त्यसलाई मेडिकेसन हामीले दिँदाखेरि usually will go for 6 to 9 months medications होइन जान्छौँ। त्यो सँगसँगै हामीले चाहिँ अरू therapy, psychological therapy, cognitive behaviour थेरापिजहरू पनि at the same time will do that होइन। त्यसले गर्दा चाहिँ अनि यसको कुरामा चाहिँ डिटर्मिन केले गर्छ यो पेसेन्टलाई जटिलता हुँदै जान्छ जाँदैन भन्ने कुरामा चाहिँ जेनेटिक जस्तो फ्यामिली हिस्ट्रीहरू कुराहरू आउँछ, अनि उहाँको पर्सनालिटी कस्तो छ, कोपिङ मेकानिजम कस्तो छ त, how is personality कस्तो छ, कोपिङ मेकानिजम, यो सबै कुराहरूले चाहिँ डिटर्मिन।
Right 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 right.
अनि अर्को चाहिँ सोसियल सपोर्ट, अगेन सेम कुरा अघिकै कुरा, सोसियल सपोर्टहरू कस्तो छ त। सो यो कुराहरूले चाहिँ डिटर्मिन गर्छ होइन पेसेन्टको वेलबिङलाई। But I would say depression चाहिँ राम्रोसँग यो सबै कुरा मिलेको खण्डमा राम्रोसँग ट्रिटमेन्ट हुन्छ र पेसेन्टले राम्रो नर्मल लाइफ चाहिँ बिताउन सक्नुहुन्छ।
एउटा हामीले हुन्छ यो कार्यक्रममा पहिले पनि यसको बारेमा छलफल गरेका छौँ गुड मर्निङ नेपालमा।
हजुर हजुर, एक्ज्याक्टली,
यो प्रश्न हामी हरेक अब तपाईँ एक्सपर्टलाई सोध्छौँ कि जस्तो त इन्डिभिजुअललाई त ल तपाईँले भनेको सातवटा जति सिम्टमहरू हुनसक्छ, तर हामी हेर्ने मान्छेलाई मेरो परिवारमा अथवा साथीभाइको परिवारमा कसैलाई डिप्रेसन छ या हुने सङ्केत छ भने हामीहरूले त्यो व्यक्तिमा छ कि छैन भनेर शङ्का गर्ने ठाउँहरू के के हुनसक्छ यसो भनिदिनु न, किन हाम्रो अडियन्सलाई इन्ट्रेस्टिङ हुनसक्छ।
हजुर हजुर, एक्ज्याक्टली, ओके, ओके, एक्ज्याक्टली। अब त्यस्तो छ भने डिप्रेसनको शङ्का कसरी सिम्टम्सहरूलाई पिकअप गर्ने हो, जस्तै अघि भने एकोहोरो भएर बस्नु भइरहेछ होइन, अलिकति हेर्दा पनि स्याड देखिनुहुन्छ, अथवा पहिला चाहिँ एकदम इन्टरेक्टिभ मान्छे अलिक इन्टरेक्सन कम गर्दै जानुभयो होइन, घुलमिल कम हुँदै गयो, अथवा he or she prefers to be alone, एक्लै बस्नु रुचाउनुहुन्छ होइन, सानो सानो कुरामा चाहिँ अब रुने अथवा सानो सानो कुरामा चित्त दुखाउने हुँदै गयो, उहाँको अलिकति पर्सनालिटी अलिकति फरक हुँदै गयो नर्मलभन्दा, र आफ्नो वर्कमा पनि डिटोरेसन बिस्तारै हुँदै गयो होइन। जस्ट फर इक्जाम्पल पहिला एकदम इफिसियन्टली काम गर्ने मान्छे अलिकति कम हुँदै गयो आफ्नो वर्कमा भने त्यसबाट पिकअप गर्न सकिन्छ। र कसै कसैले चाहिँ डिप्रेसनमा यदि सुसाइडल आइडिएसन छ भने एक्सप्रेस पनि गर्छन्, जिन्दगी दिक्क लागिसक्यो, अब वरक्क लागिसक्यो लाइफ देखेर, I'm very tired होइन, त्यस्तो खालको भयो भने I think we should pick up those things.
Okay,
त्यो कुरा चाहिँ लगातार हुनु पऱ्यो।
म फलो गरेँ। जस्तो एउटा कुरा के हुँदो रहेछ टिनेजरहरूमा, यो टिनेजबाट युवा अवस्था जाने मान्छे धेरै देखिन्छ कि त्यो, किन यो हर्मोनल चेन्जमा भइरहन्छ।
हजुर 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 हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
त्यो हर्मोनल चेन्जेस भर्सेस डिप्रेसनको त्यो फरक छुट्याउन सकिन्छ कि एउटा नर्मल हर्मोनल चेन्जेस पनि ल्याउँछ नि त, एउटा चेन्ज अफ पर्सनालिटी बच्चाहरूमा होइन, त्यो ठ्याक्क त्यो टेल टेल साइन्स के हुनसक्छ त्यो एज ग्रुपमा, विशेष गरी यो टिनदेखि यो युथ हुने बेलामा?
एक्ज्याक्टली एक्ज्याक्टली। जाँदाखेरिको डिप्रेसनको कुराहरू जस्तै फर इक्जाम्पल अब त्यस्तो कस्तो हुन्छ भने एक्ज्याक्टली हर्मोन र डिप्रेसन कसरी छुट्याउने भन्दा पनि I think depression त we can pick up because hormonal कारणले हो भने पनि डिप्रेसन is depression होइन।
हजुर, ए okay,
so because त्यो सिम्टम्सहरू आयो भने that is depression. बरु कस्तो हुनसक्छ भने टिनेजहरूमा चाहिँ सब्सटेन्सहरूमा इन्डल्जहरू हुनसक्छ, यतातिर जोडेँ ताने होइन, सब्सटेन्सहरूमा चाहिँ इन्डल्ज हुनसक्छ होइन।
right right right.
अब त्यो सब्सटेन्समा इन्डल्ज भएको बेलामा चाहिँ कोमर्बिड डिप्रेसन छ कि भनेर चाहिँ हामीले हेर्नुपर्ने हुनसक्छ। So whatever the cause, the depression is depression, whether it is environmental or it is भित्रको बायोलोजिकल, डिप्रेसन is depression.
अनि अब डिप्रेसन भइसकेको मान्छेलाई
हजुर
के कस्तोसम्मको उहाँहरूको बिहेभियरको स्पेक्ट्रम कस्तो हुन्छ? किनभने अब हालसालै समाचारमा पनि आएको थियो कोही मान्छेले चाहिँ डिप्रेसन गरेर एकदमै एक्सट्रिम एक्टिभिटीहरू गर्ने, अनि फेरि त्यो मुड स्विङ हुने अथवा बाइपोलर डिसअर्डर भन्छ, यो सबै कुराहरू चाहिँ के हो, कस्तो किसिमको मान्छेले एक्टिभिटीहरू गर्न सक्छ?
हजुर, एक्ज्याक्टली, अह हजुर, अह ओके। कस्तो भन्दा पनि bipolar and depression is both are mood disorder होइन। डिप्रेसन भन्नु बित्तिकै टोटली सबै लोवर साइडमा होइन, डिप्रेस इन्ट्रेस्ट होइन, सेल्फ इस्टिमहरू डिक्रिजहरू भयो भने बाइपोलरिटी भनेको त्यसमा चाहिँ दुईवटा पोल्सहरू हुन्छ कि भन्नु खोजेको मतलब एउटा चाहिँ मेनिया केही समयको लागि, केही महिनाको लागि, then त्यसपछि patient will be normal and at the point of next time चाहिँ डिप्रेसन अथवा डिप्रेसन एन्ड मेनियाको कम्बिनेसनलाई चाहिँ हामी बाइपोलारिटी भन्छौँ। That is quite different होइन। अब डिप्रेसनमा मान्छेले के गर्नु सक्छ के गर्छ भन्दा मेन चाहिँ रिस्क भनेको चाहिँ एउटा डिप्रेसनमा चाहिँ सुसाइड हुने एउटा रिस्क भयो होइन, because of suicide चाहिँ अलिकति हाई छ डिप्रेसनमा, त्यही कारणले त्यो एउटा चाहिँ। अनि अर्को चाहिँ पेसेन्ट मे टर्न डिप्रेसनमा चाहिँ अलिकति क्रोनिक भयो भने अथवा अलिक बढी जटिलता हुँदै गएपछि चाहिँ साइकोटिक सिम्टम्सहरू डेभलप गर्नु सक्छ होइन।
Okay.
साइकोटिक सिम्टम्स भनेको भ्रमहरू जुन डिलुजन, हेलुसिनेसन्सहरू डेभलप गर्नु सक्छ, त्यो कुराहरू चाहिँ डिप्रेसनमा साइकोटिक सिम्टम्स आइदियो भने चाहिँ यिनीहरू चिजहरू हुनसक्छ। र बाइपोलरमा चाहिँ अब कुन फेजमा हुनुहुन्छ पेसेन्ट, डिप्रेसन र मेनियामा हुँदाखेरि पहिला डिप्रेसन भयो, अहिले मेनिया फेजमा हुन सक्नुहुन्छ, अथवा पहिला मेनिया थियो अहिले डिप्रेसनमा आउनुभएको हुनसक्छ, अथवा अहिले मेनियाको फेजमा आउनु सक्छ। कुन फेजमा, मेनियाको फेजमा आउनुभएको छ भने टोटली डिफ्रेन्ट हुन्छ डिप्रेसनभन्दा, धेरै बोल्ने, धेरै कराउने होइन, रिसाउने त्यस्तो खालको हुन्छ। Depression is totally different.
अझ परिवारको सदस्य हिसाबले हामीले दर्शकहरूले हेर्ने हो भने ल कोही मान्छेलाई डिप्रेसन हुन लाग्छ भने सङ्केत आएर तपाईँले भने जस्तै भयो भने अब स्टेप्सहरू के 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 गर्नुपर्छ?
हजुर हजुर हजुर, एक्ज्याक्टली। के के गर्ने? ओके, यसमा चाहिँ स्टेप्समा अब आफूलाई शङ्का लाग्यो डिप्रेसन छ भने चाहिँ I think फर्स्टमा चाहिँ हेल्थ प्रोफेसनलकोमा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई होइन, because like health facility is available, so psychiatrist are available, so I think नजिकैमा डाउटै लाग्यो भने पनि लिएर आउँदा हुन्छ, like what is the reason. अनि त्यसपछि हामीले चाहिँ यसमा डिटेल वर्कअपहरू गर्छौँ होइन, के कुरा डिप्रेसन नहुनु पनि सक्छ कोही कोही बेला होइन, it could be situational पनि हुनसक्छ नि सिचुएसनमा, तर सिचुएसन प्रोलङ हुँदै गयो भने डिप्रेसन हुँदैन भन्ने त छैन नि, हुनु सक्ने चान्सेस हुन्छ। त्यसलाई प्रिभेन्सन गर्नुको लागि पनि I think हामीले चाहिँ हेल्प सिक गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै आइसक्यौँ।
हजुर
यहाँले आजको दिनमा हाम्रो दर्शकहरूलाई केही विशेष यसको बारेमा केही स्पेसल मेसेज केही दिन चाहनुहुन्छ भने मानसिक हेल्थको
हजुर,
क्यामेरा यता छ,
लागि?
ओके।
भनिदिनु होला।
होइन,
यस आज वर्ल्ड मेन्टल हेल्थ डे हो। यसमा चाहिँ हामीले सधैँ एभ्री इयर we celebrate होइन। अहिलेको थिम भनेको चाहिँ सुसाइड प्रिभेन्सन। यसमा चाहिँ म के जोड्न समग्र के भन्न चाहन्छु भने जसरी हामीले आफ्नो फिजिकल इलनेसलाई एकदम प्रायोरिटाइज गर्छौँ नि, मलाई ज्वरो आयो म हस्पिटल गएँ डक्टरकोमा होइन, मलाई खोकी लाग्यो म डक्टरकोमा गएँ, why not for mental illnesses होइन। जस्तै I'm depressed होइन, मलाई चित्त दुखाएको छ, म इमोसनली एकदम ट्रमाटाइज छु भने पनि I think we need to seek help or we need to go to doctor होइन। There doctor are there होइन, मुटु छ मुटुको रोग छ, मुटुको डक्टर छ होइन, हामीसँग किडनी छ किडनीको रोग छ। सो हामीलाई यत्रो कन्ट्रोल गर्ने मन छ हाम्रो, यस्तो मस्तिष्क यसको चाहिँ किन हुँदैन त होइन, definitely there are some illness. And so त्यही भएको हुनाले हामीले जसरी फिजिकल इलनेस प्रायोरिटाइज गर्छौँ, I think mental इलनेसलाई पनि त्यत्तिकै प्रायोरिटाइज गर्नुपर्छ, किनकि यसले त यतिसम्म बर्डन गर्छ कि it's not only to patient, patient सँगसँगै उसको family and even the society. So यसले यसको इम्प्याक्ट चाहिँ धेरै नै भएको हुनाले चाहिँ I think we need to prioritize and we need to look for that हुन्छ।
जस्तो अब यो राम्रो मेसेज आइहाल्यो। अब जाँदा जाँदै जान केही एकदम केही छोटो समय छ, तपाईँलाई एउटा के सोध्न चाह्यो भने एउटा कुरा चाहिँ पेसेन्टहरू चाहिँ परिवारले पेसेन्टलाई डक्टरलाई लग्न किन चाहँदैन भन्दाखेरि ए म पागल भयो ऊ भयो भनेर त्यो
यो exactly exactly exactly
मेन्टल भन्ने बित्तिकै मान्छेलाई
mental भएर चाहिँ मान्छे डराउँछ कि।
exactly.
स्टिगमा।
अब एउटा के भन्दैन भने के डक्टर गयो अरे, गयो भने के सोझै औषधि खाएर ठिक हुने कि औषधि नखाइकन पनि ठिक हुने तरिकाहरू हुनसक्छ त?
ओके, सो त्यसमा पनि हाम्रो साइकेट्रिक इलनेसमा यस्तो धेरै भेराइटी छ, मैले अघि पनि भने न्युरोटिकदेखि साइकोटिक स्पेक्ट्रम होइन। न्युरोटिक सपोज कसैलाई चाहिँ एडजस्टमेन्ट प्रब्लम मात्रै भइरहेको हुन्छ, त्यसले गर्दा डिप्रेसन जस्तै डिप्रेस मुडहरू भइरहेको हुन्छ। त्यसमा चाहिँ पेसेन्टलाई हामीले कोही बेला काउन्सिलिङहरू मात्रै गरेर पनि patient will be all right होइन। तर साइकोटिकै छ, डिप्रेसन पनि अलिकति मोडरेट टु सिभियर लेभलकै छ भने चाहिँ हामीले we need to prescribe medications. अनि अर्को मिथ के छ भने म यहाँ भनिदिन्छु। साइकोटिक इलनेस भएपछि मेडिकेसन चाहिँ लाइफ लङ खानुपर्छ भन्ने छ, त्यस्तो होइन, होइन। 6 to 9 months खान्छौँ, दिन्छौँ हामीले, त्यसपछि हामीले मोनिटर गर्छौँ, त्यसपछि लाई चाहिँ औषधि बन्द गर्छौँ। त्यो एउटा मिथ पनि छ। र साइकेट्रिक इलनेस भन्नाले सबै पेसेन्टहरू मेन्टली इलै, मतलब साइकोटिक स्पेक्ट्रमकै साइकोटिक रेन्जकै हुन्छ भन्ने छैन। Even anxiety is a psychiatric illnesses होइन, डिप्रेसन is psychiatric illnesses होइन। सो त्यही भएको हुनाले चाहिँ हामीले सानो लेभलदेखि ठुलो लेभलको, I think variety of psychiatric illnesses are there. र हामीले लेभल गर्दा चाहिँ साइकोटिकलाई मात्रै गर्छौँ कि तपाईँलाई जुन भन्नुभयो नि त्यस्तै साइकोटिकलाई मात्रै लेभल गर्छौँ। त्यो भएको हुनाले त्यो we need to understand that जस्तो लाग्छ मलाई।
Thank you so much doctor साहब, आजको यो विशेष दिनमा आएर हामीलाई यति धेरै कुराहरू भनिदिनु भएको डाक्टर निनालाई धेरै धेरै धन्यवाद।
Thank you.
र हामी पनि अब बिस्तारै बिदा लिने बेला भयो। आजको दिन रमाइलोसँग मनाऊ। हामीले अघि भने जस्तै गरी आज नेपाल अस्ट्रेलियाको फुटबल रमाइलोसित हेरौँ। Hopefully Nepal will win and we'll have a big celebration tomorrow. Keep watching Kantipur Television. Thank you so much. नमस्कार।
यहाँलाई नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.